के भनेर।
रेकर्ड गरेर राख है, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट चिजहरू छ, यस्तो चाहिँ रेकर्ड गर्नुपर्छ तिमीहरूले।
हजुर हजुर
ल सोध।
हजुर
अब यस्तो छ, यो कुरा चाहिँ के छ भने यसले आफै बच्नको लागि चाहिँ सायद यसले चाहिँ प्रोपेगन्डा गर्नु त करै हो होइन।
हजुर हजुर
यदि हिजोको दिनमा केही भएको भए त हिजोको 4 बजे 5 बजे नै यो कुरा आउँछ नि त। यसले अहिले 12-1 बजी यिनीहरूले डिजाइन गरेर प्लान गर्यो, जुन मैले चाहिँ एउटा आयोग गठन गर्छु भनिरहेको छु कि अहिले मन्त्रालयमा।
हजुर
छानबिन आयोगले के एउटा चाहिँ इन्भेस्टिगेट गर्छ भने चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ युवा स्वरोजगारको पैसाको कुरा आएको छ क्या अहिले मेन कुरा चाहिँ।
हजुर
करप्सनलाई म्याक्सिमम् कन्ट्रोल त गरेँ मैले, तर सबै जिरो लेभलमा त मैले लान सक्दिनँ होइन।
हजुर
त्यही भएको भएर चाहिँ यिनीहरूले के गरेछ भने स्वरोजगारमा आउने पैसाहरू चाहिँ यिनीहरूले आफ्नो आफ्नो मान्छेलाई पार्ने भनेर चाहिँ यसले गेम खेलिरहेको छ। अनि अलिअलि पैसा माग्ने होला नि यिनीहरूले।
हजुर कमिसन।
जस्तो स्वरोजगारमा के प्रब्लम छ नेपालमा भनेपछि हाई लेभलमा पनि 10 करोड दियो भने 5 करोड खाइदिन्छ यिनीहरूले।
हजुर
त्यस्तै यसले पनि अब यहाँ चाहिँ 2 लाख दिँदाखेरि 50,000 माग्यो होला। त्यस्तो धेरै मान्छे आएर मलाई भनेपछि मैले यसलाई हिजो चाहिँ राम्रै सम्झाएको, आइन्दा मैले यस्तो सुन्नु नपरोस् होइन।
हजुर हजुर
तेरो पहिला पनि एउटा रेकर्ड नराम्रो छ पहिला। अब अर्को कुरा म तिमीलाई भन्छु, यो यसको मिस्टेक यो अहिले मात्रै गरेर होइन यसले, योभन्दा अगाडि त यसले के गर्यो भने हाम्रो एउटा सोसियल वर्क प्रोग्राम छ, 136 जना काम गर्ने केटाकेटीहरूलाई, यङ्स्टर्सहरूलाई हामी चाहिँ युवा स्वरोजगार मार्फत चाहिँ, के युवा स्वरोजगार होइन, सोसियल वर्क मार्फत चाहिँ ठाउँ ठाउँमा जागिर हाल्छ हामीले है।
हजुर हजुर
अनि त्यो प्रोग्राममा चाहिँ तिनीहरूको चाहिँ तलब चाहिँ थियो 3 करोड 24 लाख रुपियाँ वर्षको टोटल।
हजुर
सरकारले पठायो हामीलाई 3 करोड 24 लाख रुपियाँ। अनि हामीले के गर्यौँ भने मान्छे हायर गर्नु सुरु गऱ्यौँ हामीले होइन।
हजुर
जब हायर गर्नु सुरु गरिसकेपछि चाहिँ हामीले यो पैसा 3 करोड 24 लाख चाहिँ हामीले अर्थमा पठाउनुपर्छ, टिप्पणी टिपेर
हजुर
टिप्पणी टिपेर हामीले अर्थमा पठायौँ। अर्थबाट पास भयो, कानुन मन्त्रीमा पनि पास भयो, अनि क्याबिनेटमा आयो फाइल।
हजुर हजुर दाइ।
पैसा थियो त्यहाँ 3 करोड 24 लाख रुपियाँ एक वर्षको तलब बच्चाहरूको होइन।
हजुर दाइ।
यसले के गरेर लेखेर मरेछ भने 34 करोड 32 करोड लेखेर मरेछ कि यसले।
हजुर
3 करोड 24 लाखलाई 32 करोड लेखेर पैसा पास भएर आयो। अब अनि क्याबिनेटमा एउटा मन्त्रीले कहाँबाट चेक नगर्दा, त्यो चाहिँ हाम्रो प्रवक्ता हो, त्यो प्रवक्ताले चेक नगरिदिएको भए त्यो कुमार खड्का हो फेरि है, नाम पनि याद राख्नु।
हजुर दाइ। हजुर हजुर
कुमारजीले चेक गर्दाखेरि चाहिँ त्यो थाहा पाएपछि कुमारजीले के हो त्यो 32 करोड चाहिँ के हो भनेर सोध्योपछि बल्ल हामीले थाहा पायौँ। अब
हजुर दाइ।
अर्थमन्त्री पनि जेल जान्थ्यो, कानुन मन्त्री पनि जान्थ्यो, म पनि जान्थेँ नत्र भने जेल त हामी कन्फर्म जाने हो, त्यो पास हुने हो त्यो पैसा त हामीले नहेरेको भए।
हजुर हजुर हजुर
कुमारजी कारणले हामी चाहिँ बच्यौँ। तर यसलाई मैले बोलाएर सोधेँ, तैले के लेखेको यस्तो भन्दा यसले के भन्यो भने अङ्कमा मिस्टेक भयो भन्यो, एउटा शून्य बढी लेखेछ भनेर होइन।
हजुर हजुर
तर राम्ररी फाइल हेरेको त त्यहाँ त अक्षर पनि यसले चाहिँ नि 32 करोडै लेखेको रहेछ कि फेरि। एउटा शून्य बढी गयो भनेर त मैले त विश्वास गर्थेँ यसलाई।
हजुर तर अक्षर पनि।
पछि फाइलमा त के लेखेको छ भने माथि 32 करोड लेखेको छ यसले फेरि अक्षरमा पनि।
हजुर हजुर दाइ।
भनेपछि यसको प्री प्लानिङ यो कहाँबाट सञ्चालन भएको मलाई थाहा भएन। यो मान्छे एकदमै खतरा छ यो केटा, यो केटाले हामी मन्त्रीहरूलाई पनि डुबाउँछ यसले, जेल हाल्छ यार।
हजुर हजुर
अनि हिजो बोलाएर यसलाई मैले सम्झाएको, तेरो स्वरोजगारमा कृषि सम्बन्धी काम गर्ने मान्छेलाई तैँले केही कुरा भनेको रहेछ भाइ, आइन्दा त्यो कुरा थाहा पायो भने चाहिँ राम्रो हुँदैन भनेर चाहिँ मैले यसलाई राम्रो सम्झाएर पठाएको हो।
हजुर हजुर
अब यो अलिक ठुलो पैसाको स्क्यान्डल भएपछि आयोग सायोग राख्नुपर्ने हुन्छ कि सोधपुछको लागि।
हजुर
त्यो राख्ने भनेर यसले सुनेपछि अनि यसले आज 12 बजे 11 बजे डिजाइन गरेको, न त यसले हिजो केही पनि गरेको छैन। अब यहाँ कस्तो छ भने मैले अघि पनि पत्रकारहरूलाई भनेको छु, सबैभन्दा पहिला चाहिँ प्रमाण माग्नु, हावामा नलेख्नु।
हजुर हजुर
तिमीहरू मिडिया पर्सन हेर, पढेर आएको मान्छे हो, जे पाए त्यो नलेख। मेरो त केही मलाई प्रब्लम छैन, तर सोझो साझो मान्छेहरू डुब्छ, यसो नगर। पिटियो पनि पिटियो लेख्ने हो।
हजुर
हावामा मैले कारवाही गर्नुपर्ने मान्छेलाई छोडिदिएको थिएँ, अब मैले कारवाही गर्नुपर्छ यसलाई, किनभने अब त यसले यस्तो आरोप लगायो भने त मैले त छानबिन कमिटी त बनाउनुपर्छ। अब अहिले चाहिँ देश विकास त छोडिदिउँ होइन,
हजुर हजुर होइन कर्मचारीहरू यो अब लास्ट our छ।
विकास भनेको त यिनीहरूले गर्नु पनि दिन्न होइन।
हजुर
जति विकास हुन्छ यिनीहरूले घुस खानु पाउँदैन र यो चाहिँ मैले बुझिसकेँ। हामीले के नराम्रो गरेको घुस नखाइदेऊ भने त हो नि।
हजुर
त्यसले जागिर खाँदाखेरि के घुस खाने भनेर त्यहाँ त्यसले शपथ ल्याएको थियो त्यहाँ।
हजुर
यो मान्छेहरू भनेको चाहिँ प्रोफेसनल चोरहरू है, तिमी याद राख। किनभने यिनीहरूको इन्टेन्सनै जागिर खाँदा नै यिनीहरूले पैसा लुटेर कमाउँछु भनेर आएको, नत्र भने यसको त्यो 36,000 रुपियाँको तलबमा यसलाई भात खानु पुग्दैन।
हजुर
यसले कसरी जागिर खायो त ल पत्ता लगाउनु तिमीले। यसको इन्टेन्सनै यसले चाहिँ साइडमा आएर ठग्छु भनेर आएको। त्यो आलु सागसब्जी रोप्ने मान्छेलाई आधा पैसा मागेर 2 लाख दियो भने 1 लाख रुपियाँमा चाहिँ म काम गराइदिन्छु भन्ने, त्यस्तो पनि बोल्नु मिल्छ भने? त्यो सबै इन्फर्मेसन मलाई आएर यसलाई सम्झाएको मैले।